नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस न्यूजका हेडलाइन्स। प्रदेश र स्थानीय तहले संघीय सरकारको अनुदान नै खर्च गर्न सकेनन्। 40 अर्ब रकम फिर्ता भएको महालेखा नियन्त्रक कार्यालयको भनाई। इन्टरनेट सेवा प्रदायकहरुले दिएको इन्टरनेटको गुणस्तरप्रति गुनासो आउन थालेपछि प्राधिकरणद्वारा अनुगमन शुरु। उपकरण खरिद गरेर इन्टरनेटको क्षमता मापन गर्ने तयारी। प्रणय दिवसको आगमनसंर्गै बजारमा गुलाबको कारोबार बढ्न थाल्यो। स्वदेशी पुष्प व्यवसायीहरु गुलाफ फूलको उत्पादन बढाउँदै। नेपाल क्रेडिट एण्ड कमर्स बैंक एनसीसीले 3 अर्ब रुपैयाँ बराबरको ऋणपत्र निष्कासन गर्न धितोपत्र बोर्डमा आवेदन। 12 लाख किता ऋणपत्र सर्वसाधारणमा निष्कासन गर्ने। र सोमबार नेप्से परिसूचक 4.28 अङ्कले बढेर 1324.26 अङ्कमा कायम। कारोबार रकम भने घट्यो। हामी निरन्तर बिजनेस न्यूजमा छौँ। प्रदेश र स्थानीय तहले संघीय सरकारको अनुदान नै खर्च गर्न सकेनन्। महालेखा नियन्त्रकको कार्यालयका अनुसार 40 अर्ब रुपैयाँ फिर्ता भएको छ। एक रिपोर्ट।
आन्तरिक स्रोत कमजोर रहँदा संघीय सरकारकै भर पर्न बाध्य प्रदेश तथा स्थानीय सरकारले अनुदान रकमसम्म खर्च गर्न सकेका छैनन्। संघीय सरकारबाट प्रदेश र स्थानीय तहलाई सामान्यकरण, समपूरक, सशर्त र विशेष गरी 4 शीर्षकबाट रकम जान्छ। तर तोकिएको आयोजनामा समयमै खर्च नगरी अन्यत्रै खर्च गर्न खोजेपछि संघीय सरकारले सञ्चित कोषमा अनुदान बापतको रकम फिर्ता गरेको छ। महालेखा नियन्त्रकको कार्यालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2075-76मा सातै प्रदेश र स्थानीय तहले अनुदान बापतको 40 अर्ब रुपैयाँ खर्च गर्न सकेनन्। त्यसमध्ये प्रदेश सरकारले 20 अर्ब 3 करोड र स्थानीय तहले 19 अर्ब रुपैयाँ फिर्ता गर्नु परेको छ। महालेखा अनुसार खर्च हुन नसकेको रकममध्ये प्रदेश सरकारबाट 16 अर्ब र स्थानीय तहबाट 8 अर्ब गरी 24 अर्ब रुपैयाँ रकम संघीय सञ्चित कोषमा फिर्ता भएको छ। जसमध्ये प्रदेश नम्बर 5ले 4 अर्ब रुपैयाँ फिर्ता गरेको छैन। कुन प्रदेशबाट कति बजेट फिर्ता? प्रदेश फिर्ता बजेट। प्रदेश नम्बर 1 4 अर्ब 66 करोड रुपैयाँ फिर्ता। प्रदेश नम्बर 2 2 अर्ब 86 करोड रुपैयाँ फिर्ता। बागमती प्रदेश 2 अर्ब 94 करोड रुपैयाँ फिर्ता। गण्डकी प्रदेश 88 करोड रुपैयाँ। प्रदेश नम्बर 5 4 अर्ब। कर्णाली प्रदेश 2 अर्ब 41 करोड रुपैयाँ। सुदूरपश्चिम प्रदेश 2 अर्ब 28 करोड रुपैयाँ फिर्ता।
खर्च गर्नको लागि जुन किसिमको मेकानिजम, उसँग खर्च गर्नको लागि प्रशासनिक संरचना, उसँग त्यो खर्च व्यवस्थापन गर्ने भएको व्यवस्थापन गर्न सक्ने किसिमको चाहिँ व्यवस्थापन म्यानेजमेन्ट नै भइराखेको छैन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ खर्च चाहेर पनि गर्न सकिराखेका छैन।
संविधानले प्रदेश र स्थानीय तहले आफै स्रोत परिचालन गर्न सक्ने व्यवस्था गरेको छ। तर संघीय सरकारले दिएको बजेटसम्म खर्च गर्न नसक्ने प्रदेश वा स्थानीय तह कसरी सफल होलान्, प्रश्न उठेको छ।
कानुनको अभाव भएको, जनशक्ति को व्यवस्थापनमा समायोजनले धेरै समय लगाएको, कर्मचारीहरू तल नगएको, त्यसमा पनि प्राविधिक जनशक्तिको अत्यन्त न्यून भएको, अभाव भएको कारणले एक, दोस्रो चाहिँ संरचनाहरू, कानुन, अन्य भौतिक संरचनाहरू पनि पर्याप्त नभएको, तेस्रो कुरा चाहिँ काम गर्ने सिप नभएको।
केन्द्र सरकारले चालु वर्षको बजेट मार्फत अनुदानका लागि 2 खर्ब 33 अर्ब रुपैयाँ विनियोजन गरेको छ। त्यसैले चालु वर्षदेखि प्रभावकारी रूपमा खर्च गर्न केन्द्रले अनुदानसँगै कानुनी संरचनामा समेत सुधार गर्नुपर्ने भनाइहरू आएका छन्। क्यामेरामा माधव प्रसाद घिम्रेको साथमा पवन तामाङको रिपोर्ट।
इन्टरनेट सेवा प्रदायक आईएसपीहरूले दिएको इन्टरनेटको गुणस्तरको विषयमा गुनासो आउन थालेपछि नेपाल दूरसञ्चार प्राधिकरणले अनुगमन थाल्ने भएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले उपकरण खरिद गरेर इन्टरनेटको क्षमता मापन गर्ने तयारी गरेको छ। आईएसपीहरूले तोकिए बमोजिमको इन्टरनेट नदिएको गुनासो व्यापक रूपमा आएपछि इन्टरनेट क्षमता मापन गर्ने उपकरण खरिद गर्न लागि प्राधिकरणले जनाएको छ। उपकरण खरिद गरेर प्रयोगमा ल्याएपछि आईएसपीहरूले उपभोक्तालाई कति क्षमताको इन्टरनेट प्रदान गरिरहेका छन् भन्ने जानकारी प्राप्त हुने प्राधिकरणको भनाइ छ। इन्टरनेटको क्षमताका विषयमा व्यापक गुनासो आएको र आईएसपीहरूले उपभोक्तालाई दिने भनेर रकम लिए बराबर क्षमताको इन्टरनेट नदिएका गुनासो बढ्न थालेकोले अनुगमनलाई अघि बढाएको प्राधिकरणले जनाएको छ। प्राधिकरणले पछिल्लो 6 महिनामा सामुदायिक विद्यालयहरूमा सूचना प्रविधि प्रयोगशाला निर्माण गर्नेदेखि नेपालको आफ्नै स्याटेलाइट राख्ने सम्मका काम गर्ने योजना बनाएको छ। साथै प्रदेशमा फिक्स्ड मोनिटरिङ स्टेसनको काम सम्पन्न गर्ने प्राथमिकता प्राधिकरणको छ। भ्यालेन्टाइन डे अर्थात् प्रणय दिवस। पश्चिमा संस्कृतिको रूपमा रहेको प्रणय दिवस पछिल्लो समय नेपाली युवा पुस्तामा समेत लोकप्रिय बन्न थालेको छ। प्रणय दिवससँगै बजारमा गुलाबको कारोबार समेत बढ्न थालेको छ। एक रिपोर्ट।
रातो गुलाबलाई प्रेमको प्रतीकको रूपमा मान्ने गरिन्छ। त्यसैले फेब्रुअरी 8 देखि 14 सम्म मनाइने भ्यालेन्टाइन डे अर्थात् प्रणय दिवसमा प्रेम प्रस्ताव गर्ने तन्नेरीदेखि आफ्नो प्रेम सम्बन्धलाई अजर अमर र प्रगाढ बनाउन प्रेमी प्रेमिका तथा युगल जोडीहरूले समेत एक अर्कालाई गुलाब दिने प्रचलन छ। त्यसैले प्रणय दिवसमा गुलाबको कारोबार र खपत पनि बढी हुने गरेको छ। नेपालमा उत्पादित गुलाबले बजार माग नधानेपछि प्रणय दिवसलाई लक्षित गरेर भारतबाट समेत गुलाब भित्राउने गरिएको छ।
लगभग चाहिँ नि 1000-1200 युवा चाहिँ दैनिक चाहिँ तपाईँको एयरपोर्टबाट बाहिरिरहेको अवस्था छ। त्यो कारणले गर्दाखेरि पनि हाम्रो चाहिँ नि यो अब भ्यालेन्टाइन भनेको चाहिँ नि तपाईँको युवाहरू बिचमा लोकप्रिय रहेको चाहिँ नि पर्व हो। त्यो कारणले गर्दाखेरि युवा नरहेपछि त तपाईँको अब माग घट्ने स्वतः भइहाल्यो।
बजारमा अहिले एउटा गुलाबको 40 देखि 60 रुपैयाँसम्ममा कारोबार भइरहेको छ। यस वर्ष प्रणय दिवसकै लागि 1,50,000 स्टिम गुलाब आयात गरिएको छ।
धेरै हुन्छ माग हुने नै अब यो भ्यालेन्टाइनमा त हो नि, अरू बेला खासै हुँदैन। यो भ्यालेन्टाइनमा नै हो बढी रोजको माग हुने। यो चाहिँ इन्डियाबाट आउँछ।
नेपालमा वार्षिक 20 करोड रुपैयाँको गुलाबको कारोबार हुने गरेकोमा प्रणय दिवसको समयमा मात्र 2 करोड भन्दा बढीको खपत हुने गरेको छ। नेपालमा लगभग 153 हेक्टर क्षेत्रफलमा 700 व्यवसायीले गुलाबको खेती गर्दै आए पनि 70% गुलाब आयात गरिन्छ। क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट आयुष कोइरालाको रिपोर्ट।
नेपाल क्रेडिट एण्ड कमर्स बैंक एनसीसीले 3 अर्ब रुपैयाँ बराबरको ऋणपत्र निष्कासन गर्न नियामक निकाय नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको छ। बैंकले 1000 रुपैयाँ अङ्कित दरका 30 लाख किता ऋणपत्र बिक्रीमा ल्याउन अनुमति मागेको हो। कुल निष्कासन मध्ये 18 लाख किता व्यक्तिगत तौरबाट बिक्री गर्नेछ भने बाँकी 12 लाख किता ऋणपत्र सर्वसाधारणमा निष्कासन गर्ने बैंकले जनाएको छ। ऋणपत्र निष्कासन गर्न बैंकले नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडलाई बिक्री प्रबन्धक नियुक्त गरेको छ। बैंकले अर्धवार्षिक रूपमा ब्याज भुक्तानी हुने गरी वार्षिक 10.5% ब्याज दरमा 10.50% एनसीसी ऋणपत्र 2086 निष्कासन गर्न लागेको हो। बोर्डबाट अनुमति पाएपछि बैंकले उक्त ऋणपत्र बिक्रीमा ल्याउने जनाएको छ। बिजनेस न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। आन्तरिक राजस्व विभागले मंगलबारदेखि 10% मूल्य अभिवृद्धि कर अर्थात् भ्याट फिर्ता औपचारिक रूपमा सुरु गर्ने भएको छ। चालु आर्थिक वर्षको बजेट वक्तव्य मार्फत घोषणा भएको भ्याट फिर्ता 7 महिनापछि आएर अहिले विभागले सुरु गर्न लागेको हो। पहिलो चरणमा राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ई सेवा, वालेट र मोबाइल ब्याङ्किङबाट हुने भुक्तानीमा भ्याट फिर्ता हुने विभागले जनाएको छ। भ्याट फिर्ताका लागि विक्रेताले विद्युतीय बिलको प्रयोग अनिवार्य गर्नुपर्नेछ भने विक्रेता र उपभोक्ता पनि सेवा प्रदायकसँग जोडिनु पर्ने हुन्छ। भ्याट लाग्ने सामग्री खरिदमा बिल भुक्तानी गर्ने बित्तिकै उपभोक्ताले 10% मूल्य भ्याट रकम तत्कालै खातामा फिर्ता पाउने विभागले जनाएको छ। अहिलेको लागि भने बैंकको डेबिट र क्रेडिट कार्डको भुक्तानीमा भने भ्याट फिर्ता नहुने विभागले स्पष्ट पारेको छ। तर थप अध्ययनपछि डेबिट र क्रेडिट कार्डमा समेत भ्याट फिर्ता गरिने विभागले जनाएको छ। यो व्यवस्था कार्यान्वयनमा आएसँगै उपभोक्ताको लागत 1.5% मूल्य सस्तो हुनेछ। मेगा बैंकको सीईओलाई उत्कृष्ट महिला व्यवस्थापक अवार्ड प्रदान गरिएको छ। मेगा बैंक नेपाल लिमिटेडको प्रमुख कार्यकारी अधिकृत अनुपमा खुन्जेली उत्कृष्ट महिला व्यवस्थापक अवार्डबाट सम्मानित हुनुभएको छ। नेपाल व्यवस्थापन संघ म्यान्डे साधारण सभाको अवसरमा सीईओ खुन्जेलीलाई सो सम्मान प्रदान गरेको हो। उपराष्ट्रपति नन्दकिशोर पुनले सीईओ खुन्जेलीलाई अवार्ड प्रदान गर्नुभएको थियो। क वर्गको वाणिज्य बैंकको सीईओ बन्ने खुन्जेली नेपालको प्रथम महिला ब्याङ्कर हुनुहुन्छ।
सोमबार नेप्से परिसूचक 4.28 अङ्कले बढेर 1324.26 अङ्कमा पुगेको छ। सामान्य अङ्कले बढेको बजारमा 175 कम्पनीको 93 करोड 20 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। एक रिपोर्ट।
सोमबार अघिल्लो दिनको तुलनामा 0.32% बढेको नेप्से परिसूचक 1324.26 अङ्कमा पुगेको छ। त्यसैगरी क वर्गको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि बढेर 281.62 अङ्कमा पुगेको छ। सामान्य अङ्कले बढेको बजारमा 175 कम्पनीको 93 करोड 20 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ, जुन अघिल्लो दिनको तुलनामा 2 करोड रुपैयाँ घटी हो। अघिल्लो दिन आइतबारको बजारमा 95 करोड रुपैयाँ बराबरको सेयर किनबेच भएको थियो। कारोबारमा आएका 12 समूहमध्ये 4वटा समूहमा गिरावट आएको छ भने बाँकी समूह उकालो लागेका छन्। निर्जीवन बीमा समूह सबैभन्दा बढी 72 अङ्कले उकालो लागेको छ भने हाइड्रो पावर समूह सबैभन्दा बढी अर्थात् 5.2 अङ्कले घटेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
बिजनेस न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। प्रदेश र स्थानीय तहले संघीय सरकारको अनुदान नै खर्च गर्न सकेनन्। 40 अर्ब रकम फिर्ता भएको महालेखा नियन्त्रक कार्यालयको भनाई। इन्टरनेट सेवा प्रदायकहरूले दिएको इन्टरनेटको गुणस्तरप्रति गुनासो आउन थालेपछि प्राधिकरणद्वारा अनुगमन सुरु। उपकरण खरिद गरेर इन्टरनेटको क्षमता मापन गर्ने तयारी। प्रणय दिवसको आगमनसँगै बजारमा गुलाबको कारोबार बढ्न थाल्यो। स्वदेशी पुष्प व्यवसायीहरू गुलाफ फूलको उत्पादन बढाउँदै। नेपाल क्रेडिट एण्ड कमर्स बैंक एनसीसीले 3 अर्ब रुपैयाँ बराबरको ऋणपत्र निष्कासन गर्न धितोपत्र बोर्डमा आवेदन। 12 लाख किता ऋणपत्र सर्वसाधारणमा निष्कासन गर्ने। र सोमबार नेप्से परिसूचक 4.28 अङ्कले बढेर 1324.26 अङ्कमा कायम। कारोबार रकम भने घट्यो। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 टेलिभिजनको हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।